नमस्कार। उपस्थित विभिन्न मिडिया हाउसबाट पाउनुभएका अति आदरणीय मिडियाकर्मीहरूलाई यस याङ्ला दिनमा स्वागत जनाउँदै आजको यो प्रेस कन्फरेन्स है गर्न गइरहेको छु। मेरो नाम अदिप तामाङ, म सिक्किम तामाङ बुद्धिस्ट एसोसिएसनको जेनरल सेक्रेटरी। र आज यो याङ्ला दिनमा तपाईँहरूलाई प्रेस कन्फरेन्स गर्न निम्ताएको छौँ। यसको विषय है एउटै मात्रै छ तपाईँको है, एकदमै सर्ट प्रेस कन्फरेन्स हुन्छ होला यो है तपाईँको लागि। विषय चाहिँ के हो भने तपाईँको regarding release of Kabaddi 4 film, जुन चाहिँ यो अहिले कन्ट्रोभर्सी तपाईँको इभल्भ भइरहेको छ है। हाम्रो अति आदरणीय लामा साहबहरूले यो कुरालाई पर्स्यु गरेर अस्तिदेखि नै अगाडि बढाइरहेको छ होइन। तपाईँको यो जबसम्म एउटा सर्ट आउट हुँदैन तबसम्म यो फिल्म चाहिँ यहाँ रिलिज नगर्दै जाओस् भनेर उहाँहरूको जुन चाहिँ अपिल छ, सायद हामीले सम्झेको थियौँ, हामीले हेऱ्यौँ, पर्ख्यौँ, हुन्छ होला भनेर। तर आजको दिनसम्म पनि तपाईँको यो एउटा कहीँबाट पनि तपाईँको सोल्युसन ननिस्किएको कारण देख्दाखेरि being Sikkim Tamang Buddhist Association यो हाम्रो दायित्व हो, यो हाम्रो कर्तव्य हो है। किनभने हामी बिङ बुद्धिस्ट दुःखको कार्यमा पनि तपाईँको सुखको कार्यमा पनि हामीले रातो लुगा लगाउने है, हाम्रो अति आदरणीय लामाहरूलाई है निम्त्याउँछौँ र उहाँहरूको सेन्टिमेन्ट्सलाई है एउटा कदर गरेर चाहिँ आज प्रेस कन्फरेन्स डाकेको हो है। आउँदो 17 तारिक जुन चाहिँ कबड्डी रिलिज हुन गइरहेको छ यहाँ सिक्किममा, आज मात्रै बिहान यो विषयमा तपाईँको हामीले प्रेस कन्फरेन्स हेऱ्यौँ। अति आदरणीय हाम्रो यहाँ सिक्किमकै चेली हुनुहुँदो रहेछ सुषमा गुरुङ, उहाँ को प्रड्युसर हुनुहुँदो रहेछ है। उहाँको पनि लगायत छ, लगायत साथसाथै तपाईँको उहाँको एउटा हार्डवर्किङ है, एउटा सिक्किमबाट, सिक्किम जस्तो जग्गाबाट उहाँले एउटा त्यो फिल्म बनाउनु भएको रहेछ। यसमा एकदम उहाँलाई हामी एकदम बधाई दिन चाहन्छौँ है। तर कुरा यहाँनिर तपाईँको रिलिजको आयो, जब सेन्टिमेन्टको कुरा आयो तपाईँको है रिगार्डिङ बुद्धिज्म, कुनै पनि तपाईँको उहाँहरूको डिमान्ड भन्दा पनि तपाईँको एउटै मात्रै तपाईँको जुन हिरोइनले तपाईँको लामालाई तपाईँको जुन थप्पड लगाएको छ उहाँलाई चाहिँ अलिकति पब्लिकली उहाँले एपोलोजी नगरेको विषय आजसम्म पनि कहीँबाट पनि हामीले कुनै पनि सामाजिक सञ्चालनमा हामीले सुन्नु पनि पाएका छैनौँ, देख्नु पनि पाएका छैनौँ है। र यसै विषयमा तपाईँको हिजो मात्रै हामी एउटा साकादावाको प्रोग्राममा हामी सिक्किम तामाङ बौद्ध सङ्घको सबै मेम्बर्स, एक्जिक्युटिभ मेम्बर्सहरू, हाम्रो लामाहरू है, झिन्दाहरू एउटा तपाईँको मिटिङ्स जस्तो थियो, एउटा भेटघाट थियो। त्यही भेटघाटमा चाहिँ तपाईँको है के गर्नुपर्ने कसो गर्नुपर्ने भन्दाखेरि चाहिँ बिङ बुद्धिस्ट एसोसिएसन हाम्रो यो दायित्व हो भनेर हामीले चाहिँ आज तपाईँलाई चाहिँ डाकेको। यो डाक्नुको चाहिँ तपाईँको चाहिँ हामी चाहिँ एउटै मात्रै हो कारण चाहिँ तपाईँको के छ भने अपिल, हामी अपिल सिक्किम तामाङ बौद्ध सङ्घ चाहिँ यो तपाईँको हामीले विभिन्न हाम्रो यहाँ थिएटर्सहरू छ, भज्रा हल छ, डेन्जङ हल छ, मल्ली छ, नाम्ची छ है। चारवटा हलमा चाहिँ 17 तारिक जुन चाहिँ छ हामीले रिलिज गर्नु नभनेको होइन है, हामी कसैको एगेन्स्टमा पनि छैनौँ है, कसैको फरमा पनि छैनौँ है। र एउटा सेन्टिमेन्ट्सको कुरा लिएर गर्दाखेरि चाहिँ हामी संस्था अगाडि आएको हो है। र जबसम्म यो हाम्रो लामा साहबहरूको भनाइअनुसार जबसम्म तपाईँको कुनै प्रकारको है एउटा हिरोइनले तपाईँको जुन हाम्रो रातो लुगा लगाउनेलाई तपाईँको एउटा है इन्सल्ट जस्तो भएको छ, उहाँलाई एउटा एपोलोजी लिँदैन, तबसम्म चाहिँ सिक्किममा चाहिँ यो कबड्डी 4 चाहिँ तपाईँको कुनै पनि हलमा चाहिँ रिलिज नगरिदिया जाओस् भन्ने चाहिँ म दुई हात जोडी अपिल गर्न चाहन्छु संस्थाको तर्फबाट है। र अपिल साथसाथै हामीले तपाईँको विभिन्न म्यानेजिङ डाइरेक्टर, प्रोप्राइटरलाई हामीले आजै मात्रै तपाईँको चिठी पत्र गरेको छौँ, कति पुग्दै होला, कति अहिले बेलुकासम्म पुग्छ होला होइन। र यो आजै पनि, आज तपाईँको 13 तारिक हो, 14, 15, 16 3 दिनमा पनि यदि कुनै एउटा है राम्रो सिचुएसन इभल्भ होस् भन्ने हामी आशा गर्छौँ है। र पर्सनल लेभलमा पनि हामी तपाईँको संस्थाबाट पनि है हामीले पनि के गर्नु सक्छ यो कुरामा, यो मतलब कबड्डी रिलिज गर्नुको लागि 17 भित्रमा कसै उहाँहरूले पनि मान्यो भने हामी पनि एउटा बिचको एउटा है लाइन भएर एउटा काम गरिदिन्छु भन्ने हामी अपिल गर्दै तपाईँहरूलाई 17 अगाडिसम्म चाहिँ कबड्डी रिलिज नगरिदिया जाओस् हाम्रो यो लामाहरूको सेन्टिमेन्ट्सलाई हेर्दै भन्दै म यो आजको प्रेस कन्फरेन्स यहीँ राख्न चाहन्छु। धन्यवाद।
कबड्डी टिमले अलरेडी 17 तारिक रिलिज गर्ने भनेर पोस्टरिङहरू, एडभर्टिजमेन्टहरू पनि दिइसकेको छ। मतलब।
हजुर
तपाईँहरूको माग छ जुन चाहिँ जबसम्म सर्ट आउट हुँदैन तबसम्म रिलिज नगरिदिया जाओस् भन्ने है। र यहाँनिर एक प्रकारले हेर्दाखेरि चाहिँ अब उहाँहरू चाहिँ एउटा अन्तिम उहाँहरूको निर्णयमा आइपुगेको जस्तो देखियो, किनकि उहाँहरूले अब रिलिज गर्ने नै गर्ने भन्दैछ है।
हजुर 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 हजुर।
सो भएछ, अब रिलिज गरेछ भने चाहिँ तपाईँहरूको त्यसमा के कस्तो प्रतिक्रिया रहन्छ?
यसमा तपाईँको रिलिज गरेछ भने के हुन्छ भन्ने त्यो त होइन, सक्दो चाहिँ अब यो सिचुएसन इभल्भ नहोस्। जुन प्रकारको अहिले तपाईँको कन्ट्रोभर्सी, जुन प्रकारको एउटा सिचुएसन इभल्भ भएर जाँदैछ, रङ डाइरेक्सनमा जाँदैछ है, त्यही कारणले हामी तपाईँको इन्टरभेन गरेको संस्थाले यो चाहिँ नहोस् भन्नेमै हो। यदि भोलिको दिनमा तपाईँको है कबड्डी लागेर है अब अति आदरणीय लामाहरू हलमा एउटा प्रोटेस्टमा निस्किन्छ, यो सिचुएसन राम्रो देख्दैन भन्ने नि हाम्रो है, यो सिचुएसनै नहोस् भनेर चाहिँ हामी अपिल गर्न चाहन्छौँ। र यो अलिकति अब ढिलाइ भइहाल्यो, सपोज है इनकेस चाहिँ ढिलाइ भइहाल्यो भने अब जस्तो हामी सङ्घ संस्था छ, संस्थाको मेम्बर्सहरू छ है, उहाँहरूको लसेसहरू हुन्छ होला, हामी पनि यसलाई तपाईँको यहाँ हाम्रो सिक्किम तामाङ बौद्ध एसोसिएसनको अल सिक्किमको तपाईँको मेम्बर्सहरूले मात्रै तपाईँको बादमा यो फिल्मलाई तपाईँको हेरिदियो भने तपाईँको 10-12 दिन त मिनिमम पनि लाग्छ है। त्यो प्रकारले पनि हामी उहाँहरूलाई एउटा मतलब सपोर्ट गर्न सक्छौँ नि।
कस्तो किसिमले चाहिँ मतलब तपाईँले भन्नुभयो 50-50 भइरहेछ यहाँ तपाईँले भनेअनुसार है। जस्तै अब तपाईँले माफी पनि मागोस् भन्नुहुँदैछ, फेरि उता सेन्टिमेन्ट्सलाई पनि हर्ट हुन्छ तपाईँहरूको, त्यो कस्तो पाराले चाहिँ गर्नुहोस्?
हजुर हजुर। यस्तो नि 50-50 भन्ने होइन है, तपाईँको माफी चाहिँ अब यो सेन्टिमेन्ट्स जस्तो लागेको छ, यो चाहिँ तपाईँको जो कल्प्रिट छ है, उहाँहरूको भन्ने जो कल्प्रिट छ उहाँहरूले चाहिँ एउटा अब हिट अफ the तपाईँको उयसमा भयो होला है, मोमेन्टमा भयो होला, कसैले गर्यो होला, अब होलामै छ कुरा है, तर लामाले कहीँ पनि तपाईँको छोएको भनेको त तपाईँको देखेको छैन नि त उहाँलाई। र अब फर्किँदा सायद उहाँले लामालाई देख्यो होला, लामालाई हिर्काइहाल्यो। तर एउटा खासमा चाहिँ यो टिमले नै एउटा उहाँलाई एउटा कन्भिन्स गराउन सक्नुपर्ने हो। माफी पनि तपाईँको यस्तो उयो गरेर त माग्नुपर्ने होइन नि होइन, एउटा अब उहाँले अब निस्क्यो पछाडि हेरेर उहाँ देख्यो मैले हिट अफ the भन्दा सकिगर्ने कुरा हो नि एउटा सिम्पल, त्यो पनि नगर्नु भनेको त तपाईँको त अब त्यो त टुवर्ड्स मङ्क टुवर्ड्स रातो लुगा लाउनेलाई त अब तपाईँको रेस्पेक्ट नगरेको जस्तो एउटा देखिन्छ नि भन्ने।
अर्को कुरा चाहिँ के सोध्न चाहन्छु भने, अब तपाईँ यसको खासै उत्तरदायी हो कि होइन, तर पनि हामीलाई लागेको कुरा चाहिँ के छ भने यो जुन चाहिँ कन्ट्रोभर्सी भएको छ यो एउटा व्यक्तिगत जस्तो पनि छ होइन, मतलब मेघना जो एक्ट्रेस छ उहाँ र लामाको बिचको कुरा हो र कबड्डीको टिम एन्टायर अरू चाहिँ यसमा उहाँहरूको कुनै प्रकारको त्यसमा इन्भल्भमेन्ट छैन भन्ने पनि छ। यसमा चाहिँ तपाईँको के कस्तो दृष्टिकोण छ?
हामी त्यही त बिङ बुद्धिस्ट है, हाम्रो एसोसिएसन हाम्रो जहिले पनि हामी we encourage piece है, we encourage piece. यो पिस चाहिँ तपाईँको जुन चाहिँ सिक्किमको जो एउटा मेन्टेन भएको छ यो चाहिँ उयो नहोस् भन्ने हाम्रो चाहिँ तपाईँको अपिल। र यसमा अब हामीले के गर्नु सक्छ है, कस्तो प्रकारले यसलाई अगाडि बढाउनु सक्छ, या हामी अथोरिटी भेट्छौँ र अझै यसलाई फर्दर हाम्रो पर्सनल लेभलमा हुन्छ कि या कताबाट हुन्छ है। हामी त अब सायद एउटा ब्रिज भएर सपोज गएर हामी हाम्रो लेभलबाट कुरा गर्नु सक्छौँ भने उहाँलाई गएर कसैले भेटाइदिन्छ भने हामी एउटा पर्सनल लेभलमा गएर पनि हामी भेटेर उहाँलाई यो यस्तो यस्तो सिचुएसन छ भनेर हामी कन्भिन्स गराउनु चाहिँ कोसिस गर्छौँ।
यदि 17 तारिक रिलिज भएर लामा सरहरूले प्रोटेस्ट गर्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ समर्थन हुन्छ लामा सरहरूसँग?
हेर्नुहोस्, अघि भनिहालेँ हामी being Buddhist we are peace lover, we encourage peace. अब यो एउटा लामाहरूको, म त लामा होइन नि है, हामी बुद्धिस्ट हो, उहाँहरूलाई फलो गर्ने हो। उहाँहरू नै आज यसरी प्रोटेस्ट गरेर तपाईँहरूकै माध्यमबाट है एकचोटि त प्रेस कन्फरेन्स पनि भइरहेको छ है, तपाईँको उहाँहरू जुन प्रकारले प्रोटेस्टमा गर्छु, प्रोटेस्ट आउँछु भने यो चाहिँ दुर्भाग्य हो नि, यो चाहिँ नहोस् भन्ने हामी चाहन्छौँ। यसलाई
अनि यदि भयो भने चाहिँ तपाईँको स्ट्यान्ड तपाईँको सपोर्ट हुन्छ या हुँदैन?
यस्तो नि सपोर्ट भन्ने त तपाईँको उहाँहरूलाई सेन्टिमेन्ट्समा हर्ट भएर त हामी यसरी आएर यो त तपाईँको सपोर्टै हो नि उहाँहरूलाई।
र अर्को कुरा चाहिँ तपाईँहरू उहाँसँग एकदम टचमा हुनुहुन्छ लामाहरूसँग है, र त्यस उहाँहरूको चाहिँ कति प्रतिशत चाहिँ चान्सेस छ यदि मुभी रिलिज भयो विदाउट एपोलोजी होइन, उहाँहरूले एपोलोजी नमागिकन रिलिज गर्यो भने चाहिँ कति पर्सेन्ट चाहिँ चान्सेस छ कि लामासहरू रोडमा प्रोटेस्ट गर्छ भनेर चाहिँ
हजुर यस्तो हजुर हजुर अब हेर्नुहोस्, त्यो त म भन्नु सक्दिनँ है, किनभने त्यो हजुर त्यो म हामी एउटा एसोसिएसन हो, त्यो लामाको बेग्लै उयो छ।
तपाईँ टचमा हुनुहुन्छ?
हामी चाहिँ तपाईँको यति मात्रै हो, बिङ बुद्धिस्ट एसोसिएसन Buddhist being Buddhist association, Buddhist धर्मको लामाहरूलाई चाहिँ तपाईँको त्यो प्रकारको उयो हुँदा चाहिँ यो नबोल्नु, यो अगाडि नआउनु है, जुन प्रकारको हामीलाई है जिन्दा हाम्रै पनि तपाईँको कम्युनिटीमा पनि लामाहरू छ है, धर्म भनेको कुनै जातसँग सीमित छैन नि त, हो कि भन्नुहोस् त है। सबैपट्टिबाट आउँदा चाहिँ हामी यसरी निस्किनु कर लागेको मात्रै हो। आजसम्म त पर्खेकै थियौँ सर्ट आउट हुन्छ होला भनेर।